केही एयरलाइन्सहरू त्यहाँ गएका छन्, उनीहरूलाई त्यहाँ दिगो रूपमा राख्नका लागि सरकारका तहबाट गर्ने भनिएको हाम्रो कार्ययोजना र कार्ययोजना अन्तर्गतका कामहरू, ती कामहरू के कति भएका छन् र के कति गर्नुपर्नेछ भन्ने कुराको फलोअप गरिरहेको छु मैले। कार्ययोजना अनुसारका सबै कामहरू सम्बन्धित मन्त्रालयहरूले गर्नुपर्छ। अर्थ मन्त्रालयले गर्ने काम छ, कृषि मन्त्रालयले गर्ने काम छ, श्रम मन्त्रालयले गर्ने काम छ, परराष्ट्र मन्त्रालयले गर्ने काम छ, स्वास्थ्य परीक्षण लगायतका कामहरूमा स्वास्थ्य मन्त्रालय समेत जोडिन्छ। विविध कामहरू छन्। यी विविध कामहरू के कति भएका छन् छैनन् तुरुन्तै चाहिँ हामी गरौँ, भैरवामा पनि गरौँ, पोखरामा पनि गरौँ, त्यो कोसिस गरिराखिएको अवस्था छ। र तत्कालै फेरि भैरवामै उपस्थित भएर मैले त्यहाँको निजी क्षेत्रसँग, उद्योग वाणिज्य सङ्घका साथीहरू, होटल व्यवसायी, हान लगायतका पर्यटन क्षेत्रसँग सम्बन्धित साथीहरूसँग राज्यले यति ठुलो चेष्टा गरेको छ विमान सञ्चालन गर्नका लागि, तपाईँहरूले के योगदान गर्न सक्नुहुन्छ, उद्योग वाणिज्य क्षेत्रका साथीहरूले के योगदान गर्न सक्नुहुन्छ, होटल व्यवसायी लगायतका साथीहरूले, पर्यटन व्यवसायी साथीहरूले के गर्न सक्नुहुन्छ भन्नेमा म उहाँहरूसँग परामर्श गर्ने क्रममा छु। लुम्बिनी विकास कोषका पदाधिकारी, उपाध्यक्ष, सदस्य सचिव लगायतका पदाधिकारीसँग भैरवा विमानस्थल चल्ने भनेको लुम्बिनीले जति आकर्षण थप्न सक्यो, जति लुम्बिनीमा मानिसहरू निम्त्याउन सक्यो, त्यति नै भैरवा एयरपोर्टको आकर्षण बढ्ने हो। त्यति मात्रै होइन, श्रम क्षेत्रमा जाने धेरै मानिसहरू तथ्याङ्कले मोटामोटी रूपमा 60% नारायणीबाट पश्चिमतिरबाट मानिसहरू जान्छन् भनिएको छ। ती मानिसहरूलाई पनि त्यहीँबाटै उडाउने र त्यहीँ उतार्ने के विकल्प हुन सक्छ त्यो बारेमा पनि हामी सम्बन्धित निकाय र सरोकारवालासँग छलफल गर्ने क्रममा छौँ। यही छलफललाई हामी पोखरा पनि लान चाहन्छौँ। भैरवामा चलेका विमानहरू 5वटा एयरलाइन्स आइसके, त्यो 10 कसरी पुर्याउने, तिनलाई यो 5 महिना मात्रै होइन कि दिगो कसरी बनाउने, ठिक त्यस्तै काम पोखरामा कसरी गर्ने। र विशेष गरी मैले देखेको चाहिँ भैरवाबाट बढी श्रमसँग सम्बन्धित र लुम्बिनीमा चाहिँ आउने दर्शनार्थीहरूको आवत जावतको केन्द्र बन्न सक्छ भैरवा। पोखरा चाहिँ जो पर्यटकीय दृष्टिकोणले आउँछन्, पर्यटनभित्र पनि जुन नेचर हेर्ने गरी एडभेन्चरका निम्ति आउँछन्, उनीहरूलाई पोखरामा केन्द्र बनाएर पोखराबाट आवत जावत गर्ने कसरी उपाय निकाल्ने। काठमाडौँ एयरपोर्टलाई बरु हामीले डिप्लोमेटहरू, हाई प्रोफाइल मानिसहरू राजधानीमा, देशको सङ्घीय राजधानीमा आउने कुरामा कसरी हुन्छ, त्यसमा बढी फोकस हुने कुरामा जान सकिन्छ भन्ने ध्येयले काम गरिरहेको छु। यो विषय म निकै आशावादी भएको छु, हामी सबै आशावादी भएका छौँ र हामीले बनाएका तिनै एयरपोर्टमा आगामी दिनमा गतिविधि बढ्नेछ। तिनै एयरपोर्ट चाहिँ यात्रुको दृष्टिकोणले गुलजार बन्नेछन् र यी तीन एयरपोर्टको दबाबले, तीन एयरपोर्टको आवश्यकताले, तीन एयरपोर्टको औचित्यले निजगढ विमानस्थल जो चाहिँ अन्तर्राष्ट्रिय स्तरकै निकै ठुलो एयरपोर्ट बन्ने हामीसँग परिकल्पना छ, त्यो बनाउने दिशामा पनि हामीलाई एउटा सकारात्मक प्रेरणा मिल्नेछ, सकारात्मक दबाब सिर्जना हुनेछ भन्ने कुरामा पनि म आशावादी छु। टिकटको विषयमा यहाँले कुरा गर्नुभयो। मैले टिकट बढेपछि परराष्ट्र मन्त्री, श्रम मन्त्री र हामीहरू तीन मन्त्रालयका मन्त्रीहरू र केही सरोकारवाला साथीहरू बस्यौँ। त्यसपछि हाम्रो मन्त्रालयको इनिसिएसनमा क्यानमा विमान सञ्चालकहरू जो स्वदेशी विदेशीहरू र तिनका प्रतिनिधिहरू समेतलाई राख्यौँ। यो टिकट बढेका विषयमा हामीले उहाँहरूलाई 5 बुँदे एउटा निर्णय गरेका छौँ। त्यो निर्णयमा उहाँहरू सहभागी हुनुहुन्छ। ट्राभल एजेन्सीहरूले टिकटहरू होल्ड गर्ने र महँगोमा बेच्ने भन्ने कुरा आयो, त्यो रोक्नुहोस् भनेका छौँ हामीले। त्यो पुरै चाहिँ प्याकेजमै होल्ड गर्ने चाहिँ त्यो प्रवृत्तिलाई रोक्नु पर्यो भनेका छौँ। त्यसमा उहाँहरू सहमत हुनुहुन्छ। कतिको टिकट बेच्नुभयो, सस्तो कतिको बिक्यो, महँगो कतिको बिक्यो, यो सबै फेरस्त चाहिँ सार्वजनिक गर्नुहोस् पनि भनेका छौँ। र जुन हाम्रा उपभोक्ताहरूको अधिकार छ, उपभोक्ताहरूको अधिकारलाई हनन नहुने गरी न्यायोचित र तर्कपूर्ण रिजनेबल प्राइसमा मात्रै टिकटको चाहिँ भाडा लिनुहोस् भनेका छौँ। त्यसमा उहाँहरू सहमत हुनुहुन्छ। त्यसमा केही कम्प्लेन छ भने, पछिल्लो दिनमा सप्रमाण कम्प्लेन छ भने हामीले क्यानको उच्च पदस्थ कर्मचारीलाई उहाँको टेलिफोन नम्बरसहित उक्त निर्णय चाहिँ हामीले सार्वजनिक गरेका छौँ। ती कम्प्लेनहरू त्यहाँ गएका छन्।
र त्यस्तो कम्प्लेन जो हामीसँग कमिटमेन्ट गरेर त्यो विपरीत उहाँहरू जानुभएको छ भने हामीले उहाँहरूमाथि कडा कारवाही गर्ने कुराको पनि प्रतिबद्धता उहाँहरूले स्वीकार गर्नुभएको छ र त्यसमा हामी प्रतिबद्ध छौँ।